त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार र सुरक्षा संयन्त्रको संवेदनशील चार सुरक्षा घेरा तोड्दै फ्लाइ दुबईको जहाजबाट गत माघ 7 गते 33 किलो अवैध सुन राजधानी भित्रियो। त्यति मात्र नभई सुन तस्करीमा संलग्न रहेको भन्दै प्रहरीकै उच्च अधिकारी नै अहिले छानबिनको दायरामा परेका छन्। घटनाको छानबिन गर्न बनेको विशेष अनुसन्धान टोलीले 33 किलो अवैध सुन काण्डमा तस्करको जालो डरलाग्दो भएको बताएको छ। विमानस्थलको एक एक गतिविधि सीसी क्यामेराको निगरानी हुँदाहुँदै पनि 2074 साल माघ 7 गते विमानस्थलमा झारिएको सुन 9 गते मंगलबारका दिन रहस्यमय ढंगबाट यही बाटो भएर बाहिरियो। विमानस्थलका कर्मचारीको मिलोमतोमा बाहिरिएको सुन लक्षित ठाउँमा नपुगी बानेश्वर र एयरपोर्टको बीच बाटोमै एकाएक गायब बनाइयो। बीच बाटोबाटै सुन हराएपछि तस्करहरूले सुन गायब बनाएको आरोपमा थाई एयरवेजका वरिष्ठ प्राविधिक 55 वर्षीय सानु वनको हत्या समेत गर्न पछि परेनन्। प्रहरीका अनुसार सानुले नै 33 केजी सुन विमानस्थलबाट बाहिर निकालेको देखिएको छ। तर अनौठो के छ भने यस विषयमा विमानस्थल प्रशासन र प्रहरी संगठनले त्यति बेला गम्भीर अनुसन्धान नै नगरी उनको मृत्युलाई समेत सामान्य दुर्घटनाको रूपमा प्रचार गरियो। सुन हराएको एक महिनापछि मोरङ उर्लाबारी नगरपालिका 7 घर भएका 35 वर्षीय सुन व्यापारी सनम साक्यको मृत्युले घटनालाई अझ रहस्यमय बनायो। विराटनगर 3 को गोधुली मार्गबाट बा 12 च 5963 नम्बरको स्कर्पियोमा सनमको शव फेला पर्यो। यही सुनकाण्डमा शंकास्पद मृत्यु वरण गरेका पछिल्लो व्यक्ति हुन् प्रेमलाल चौधरी, जसलाई चैत 30 गते प्रहरीले नियन्त्रणमा लिएको थियो र उनलाई बाथरुमभित्र झुन्डिएको अवस्थामा प्रहरीले फेला पार्यो। प्रेमलाल 30 वर्षदेखि विमानस्थलमा लोडरको रूपमा कार्यरत थिए। यतिसम्म आइपुग्दा सुनकाण्डको घटना लगभग साम्य भइसकेको थियो। तर सनम साक्यको हत्यासँगै उनका आफन्तले हत्यामा उच्च पदस्थ अधिकारीहरूको संलग्नता रहेको भन्दै सत्य तथ्य छानबिन गरी पाऊ भनी प्रधानमन्त्री कार्यालयमा उजुरी दिए। सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले सुन प्रकरणमा अनुसन्धानको लागि राजनीतिक नेता, सुन व्यापारी, विमानका कर्मचारीदेखि पूर्व डीआईजी र बहालवाला एसपीलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ।
मुद्दाको करिब करिब अन्तिम चरणमा हामी आइसकेका छौँ। विभिन्न घटनामा संलग्न रहेका भन्ने अभियुक्तहरूलाई अहिले ल्याएर हामीले जिल्ला प्रहरी कार्यालयमा त्यही अनुसारले अनुसन्धान प्रक्रिया अगाडि बढाएर अब अन्तिम चरणमा छ र यसलाई चाहिँ अब हामी सरकारी वकिल मार्फत अभियोजनसहित चाहिँ अब चाँडै नै जिल्ला अदालतमा हामी पेश गर्छौँ।
होइन, कुनै पनि अपराधमा प्रोफाइल भन्ने अब अपराध अनुसन्धान गरेपछि सम्बन्धित मान्छे निकाय जो जो छन् सबै अनुसन्धानको दायराभित्र पर्ने हो। कसको रोल के भन्ने कुरा प्रमाण पुर्याएर प्रहरीले अदालत सम्बन्धी पेश गर्ने हो प्रमाणसहित। त्यसपछि दोषी निर्दोष भन्ने कुरा ठहराउने काम अदालतको, सम्मानित अदालतको काम हो।
33 केजी सुन तस्करीका मुख्य नाइके भएको आरोपमा मोरङको उर्लाबारी घर भएका चुडामणि उप्रेती गोरे यतिखेर विशेष अनुसन्धान टोलीको खोजी सूचीमा छन्। लामो समयदेखि सुन व्यापार गरिरहेका गोरेको पूर्व डीआईजीदेखि बालवाला एसपीसम्म पटक पटक सम्पर्क भएको अनुसन्धानमा देखिएको छ।